Hello, good morning everyone. Narayani किनारबाट, ओहो यस्तो किनारमा बसेर वरिपरि अलिअलि रुखहरू हेर्दै, पानीको आवाज सुन्दै, चराको आवाज सुन्दै गुड मर्निङ भन्न पनि मजा नै आउने रहेछ क्या। सपनामा छु कि म विपनामा छु जस्तो पनि लाग्दो रहेछ क्या। अनि तर वरिपरि यस्तो फोहोरहरू देख्दाखेरि चाहिँ साह्रो नमजा आउने कि प्लास्टिक बगिरहेको छ होइन, यस्तो फोहोरहरू सारा कुरा देखिरहेको छ। अनि हामीलाई सहर चाहिन्छ, बजार चाहिरहेको छ होइन, बजारले त अब सबैतिर ठाउँै लिइसक्यो, तर यो फोहोरलाई व्यवस्थापन गर्ने तरिका चाहिँ खै हामीले कसरी नखोजेको होला जस्तो लाग्छ। अनि हाम्रो नाटक लस्ट एन्ड फाउन्ड लिएर अहिले हामी यात्रामा छौँ। आज चाहिँ हाम्रो नारायणी कला मन्दिरमा सो छ अनि मेरो दिमाग चाहिँ सोतिरै छ।
अहिले हामी खाजा खान जाँदैछौँ, त्यस पछाडि हामी जान्छौँ नाटक घर। आज हाम्रो नाटक लस्ट एन्ड फाउन्ड भरतपुरमा। के छ तिम्रो पहिलो सो कस्तो भइरहेछ भन?
रमाइलो भइरहेछ सबैजनासँग।
हेलो, नमस्ते, गुड मर्निङ।
टेबलमा बसेर हिसाब किताब गर्ने मान्छे आज फिल्डमा उत्रिएकी छ होइन?
अनि
यो पनि नयाँ एक्सपिरियन्स।
फेरि फिल्डमा उतारेर आउट।
खुसी लागिरहेछ।
गोपु के छ,
हजुर दिदी, अल गुड। आज सो छ गर्ने नाटकै गरेर आएको हामी।
नाटक गर्ने होइन त?
नाटक गरेँ आज 5 बजे लक्ष्य पाउन।
ओके। दिनको सुरुवात यसरी हुँदैछ। चिल्लोले घाँटी चाहिँ जान्छ होला भरे बेलुका। त्यस नाटक भइरहेछ, यात्रा गरिरहेछौँ।
Yeah, we did it. So we are going tomorrow to Damauli, Tanahun.
Hello, हाम्रो नाटक लस्ट एन्ड फाउन्डको यात्रा भइरहेछ। आज चाहिँ हाम्रो चितवनको भरतपुर नारायण कला मन्दिरमा थियो। अहिले भर्खर सकियो नाटक, गर्मी छ है, अनि अलिअलि घाँटी पनि गयो जस्तो भयो आज। अनि भोलि चाहिँ हाम्रो अर्को ठाउँमा यात्रा गर्दैछौँ। हामी नाटक लस्ट एन्ड फाउन्ड लिएर अहिले यात्रा गरिरहेको छौँ। तपाईँहरू पनि कतै कतै हुनुहुन्छ पाएक पर्ने ठाउँमा भने हाम्रो नाटक लस्ट एन्ड फाउन्ड हेर्न आउन सक्नुहुन्छ है त। नारायणी कला मन्दिर हाम्रो नाटक लस्ट एन्ड फाउन्ड सकिसक्यो। नारायणी कला मन्दिरमा हाम्रो नाटक लस्ट एन्ड फाउन्ड सकिसकेको छ। हामीले सेट पनि हटाइसकेका छौँ। अघि भर्खरै हामीले यहाँ नाटक गरेको थियौँ। नाटक लस्ट एन्ड फाउन्डको सेट यहीँ लागेको थियो। अब चाहिँ सेट पनि हट्या छ, जस्ताको तस्तै हुन लागिसकेको छ यो हल। यो पनि लाइट पनि हामी बोकेर हिँड्यो। अनि यतातिर चाहिँ हामीले ब्याक स्टेजको रूपमा प्रयोग गरेको थियौँ। दर्शक दीर्घा।
त्यो पोइन्टमा चाहिँ मेरो चाहिँ त्यो फोकस चाहिँ त्यहाँ हो। मैले खालि त्यो भनेको मेरो आइडिया नै तपाईँहरूलाई लादेर यसरी नै सोच्नुहोस् भनेको होइन, तर नो, त्यो मान्छेले सोच्नु पर्यो नि त, त्यो दर्शकले सोच्नु पर्यो नि त। मेरो लागि चाहिँ अब लास्टमा भन्दाखेरि चाहिँ मैले यो अझै हामीले गरेको काम चाहिँ राम्रै हो भनेर धेरै कन्भिक्सन सहित नभनेको के भने हामीले सबैले महसुस गर्नु पर्यो। तर के चाहिँ हो भने स्टेटमेन्ट नै
हामी पश्चिमबाट फर्किरहेँ फेरि।
हो।
Welcome.
सिद्धार्थको फ्यान हौँ हामी।
सुर्खेत, नेपालगञ्ज, अरू कहाँ कहाँ?
सुर्खेतमा धेरै बसियो पहिला सिद्धार्थमा।
क्यामेरा यति।
आधा घन्टाको पर्खाइपछि आइपुगेका छौँ। फाइनली आधा घन्टाको
दमौलीमा रहेको सिद्धार्थ होटल हो यो। अनि हामी चाहिँ अहिले सिद्धार्थ होटलमा बसिरहेको छौँ। नाटक लस्ट एन्ड फाउन्ड लिएर यहाँ आइरहेको हौँ। यो चाहिँ हामी बसेको रुम।
के को लागि मलाई थाहा छैन।
ए यताबाट त राम्रो केही देख्दो रहेछ।
हामी नाटक लस्ट एन्ड फाउन्ड लिएर दमौलीमा आइपुगिसकेका छौँ। अब चाहिँ हामी लाग्दैछौँ हलतर्फ, नाटक गर्ने ठाउँतर्फ। ठ्याक्कै अब नाटककै लागि भनेर हलहरू त बनाइएका हुँदैनन्। अब ठाउँ कस्तो छ जाने हो, हेर्ने हो, अनि कसरी चाहिँ राख्न सकिन्छ सेटहरू हेर्नुपर्छ।
माथि
किन आएको तिमी यहाँ माथि?
तल थियो नि, म तल चढिरहेको थिएँ, माथि तान्नुपर्छ।
ऊ त्यहाँबाट हेर त, यहीँ सभा हल, सभा हल।
यता जाने अर्को कुनै बाटो छ?
हाम्रो देशको बाटोघाटो कस्तो छ के छ हामी सबैजनालाई थाहै छ पक्कै पनि। जो जो यात्रा गर्नुहुन्छ उहाँहरूलाई चाहिँ अझ धेरै थाहा होला भन्न सकिन्छ होइन। ठाउँ हेर्दा चाहिँ वाउ यस्तो देखिन्छ, तर त्यो बिचको यात्रा चाहिँ साह्रै कठिन नै हुन्छ हाम्रोमा यात्रा गर्दा। त्यहाँमाथि हामी त नाटक यात्रा गर्दछौँ, हाम्रो नाटकको सेट लाइट सारा सामान बोकेर हिँड्नुपर्ने हुन्छ। नाटक गर्ने ठाउँसम्म पुग्दाखेरि कतिवटा लाइटका चिम फुट्छन्, कति सेट कहाँदेखि कहाँ पुग्छ, प्रप्सहरू कहाँ पुग्छन् भन्ने थाहै हुँदैन, वल्ला छेउ र पल्ला छेउ। यो आनन्दले चाहिँ यात्रा गर्न खै कहिले सकिन्छ कुनै।
डोरी एउटा मात्रै तार उठाउनु पर्छ ल।
ए दिपक, तार उठाउनु पर्ला हौ,
स्टेरिङ चलाउन चाहिँ अहिले को आउँछ?
घुमाइदियो
हाम्रो स्ट्रिङ रोक्दा पनि घुम्छ, गुड्दा पनि घुम्छ,
रोक्दा पनि घुम्छ। त्यो खुट्टा पनि छोडा त। अनि
उता छोड्नु मिल्छ।
अहिले
न्युट्रलमा ल्याएर।
गेट खोल्ने मान्छे सर शोभा
सभा होला हौ, त्यो शोभा ल्याएको छ,
खोइ कहाँ छ हौ?
खोइ कहाँ ल्याएको छ? शोभा ल्याएको छ हौ।
ए यहाँ हौ दमौली सभा हल क्या।
पिपी सदन।
सभा रहेछ, सभा।
अघिदेखि शोभाका शोभा दिइरहेको छ।
अब यता च्याप च्याप आउँछु, आऊ आऊ। होइन, आगो लगाइदिएछु जेनजी आन्दोलनमा।
हो र दमौलीमा हाम्रो नाटक लस्ट एन्ड फाउन्ड भोलि 5 बजे मञ्चन हुँदैछ।
हो रे दोस्त,
आज चाहिँ हामी सेट राख्नको लागि यहाँ आइपुगिसकेका छौँ।
तर्साइदियो बुढाले।
सभा हल चाहिँ खतरा बनाएको रहेछ ल, यो अगाडिको ल दमौलीको सभा हलमा हामी आइपुगिसकेका छौँ। अब चाहिँ हामी जाँदैछौँ हल हेर्नको लागि। यो नाटकको सामान चाहिँ यो सबै बोकेर लानुपर्ने स्थिति छ होइन। यो भित्र भोलि चाहिँ हाम्रो दमौली सभा कक्ष हामीलाई हार्दिक स्वागत छ। आ मामा मामा मामा, कसरी स्वर पुऱ्याउने यसमा? दामी रहेछ त। ल यस्तो खतरा खतरा हल बनाएको छ नि हाम्रो देशमा। यो चाहिँ शनिबार कहिले हो?
यो त भव्य हल रहेछ यहाँ चाहिँ।
हाम्रो नाटक लस्ट एन्ड फाउन्डको लागि सेट तयार भइरहेको छ होइन। हल चाहिँ यस्तो छ, केही पनि छैन, न लाइट बार छ, न ब्याक स्टेज छ, न अन स्टेज छ। अब हामी बनाउने कोसिस चाहिँ गर्दैछौँ। तर यहाँ दर्शक चाहिँ 800 जना अट्छन् अरे क्या, कत्रो ठुलो हल छ होइन नि।
म भनौँ, यो हल भाषण गर्नको लागि बनाइएको हल जस्तो छ। यसलाई अब थिएटर बनाउनको लागि आइडिया लाग्दैछ। भोलि सो हुनको लागि रेडी हुँदैछ, थिएटर सो नै हुनेछ यो भाषण हलभित्र।
भन न यार छिटो, यहाँ गोजीमा राख न, किन उहाँ गरेको?
हाम्रो देशको चाहिँ अहिले यस्तो अवस्था छ कि यही देशमा बसेर कसैले पनि कुनै क्षेत्रमा म केही काम गर्न चाहन्छु भन्यो भने उसले चाहिँ एकदमै ठुलो चुनौती लिनुपर्ने हुन्छ। किनभने सरकारको त केही चासो नै छैन, जसले जे गरोस् उसलाई केही मतलबै छैन। आफ्ना नागरिकहरू मरेका छन् कि खाएका छन् कि हिँडेका छन् कि बाँचेका छन् भन्ने कुरा पनि थाहै छैन होइन। अब न कलाकर्मीले केही काम गर्दैछन् भन्ने उसलाई चासो छ, न त किसानहरूले के उत्पादन गर्दैछन् भन्ने चासो छ, उत्पादन गरेको चिज कहाँ लगेर बेच्छन् भन्ने पनि चासो छ जस्तो मलाई पटक्कै पनि लाग्दै लाग्दैन। अब हामी नाटक लिएर यात्रा गरिरहन्छौँ विभिन्न ठाउँमा होइन, तर अब नाटक देखाउने ठाउँै छैन, न त खुल्ला ठाउँ छ न त बन्द रङ्गमञ्चभित्र छन्। अब भवन बनेका छैनन् भन्दाखेरि यही भवन हेरेर पनि अन्दाज लाउन सक्नुहुन्छ कति ठुलो भवन छ क्या, यति ठुलो लगानीमा बनेको, तर यहाँनिर भाषण बाहेक अरू केही गर्न मिल्दैन।
हामी दमौलीमा छौँ सभा हलमा। भोलि हाम्रो नाटक लस्ट एन्ड फाउन्ड चाहिँ यहाँ मञ्चन हुन्छ 5 बजे 30 गते भोलि असोजको। अनि हल चाहिँ यस्तो छ होइन, पुरै यहाँ मासतिर देख्न सक्नुहुन्छ। हामीले नाटक गर्दा चाहिँ लाइट बारहरू हुन्छ अनि यहाँ माथि लाइट जलाउँछौँ होइन। यहाँ त पुरै सम्मै छ, केही पनि छैन। अनि यता पछाडिको कुर्सी चाहिँ यस्तो छ, यहाँ 800 जना दर्शक अट्न सक्छन् अरे होइन। अनि हामी चाहिँ यसरी तयारी गर्दैछौँ। यो सबै सामानहरू हामीले शिल्पी थिएटरबाट नै बोकेर आएका हौँ। यो काठ, अनि त्यस पछाडि यहाँनिर सामान छ, यहाँनिर सामान छ। यो चाहिँ हाम्रो नाटकमा प्रयोग हुने कुर्सी, यो चाहिँ हाम्रो नाटकको सेटको फ्रेम, अनि यो चाहिँ एउटा फ्रेम जोडेर राखिरहेको छौँ। अनि यो कर्टनहरू यसरी हामी तयारी गर्दैछौँ। अनि भोलि मात्र एउटा मात्र सो हुन्छ यहाँ लस्ट एन्ड फाउन्ड। अनि त्यस पछाडि हामी पोखरा जानेछौँ एउटा सोको लागि। हामी पुरै मेहनत गरिरहेको छौँ होइन। अनि यो लाइट हामीले पुरै शिल्पीबाट बोकेर आएको हो सबै सामानहरू यो लाइटको लागि। अनि उता चाहिँ हाम्रो म्युजिक डिपार्ट बसिरहनु भएको छ। हाम्रो नाटकमा चाहिँ प्रोजेक्टर पनि प्रयोग हुन्छ होइन। अनि सबटाइटल पनि थियो पहिला शिल्पीमा मञ्चन गर्दा र युरोप टुर गर्दाखेरि चाहिँ। अहिले चाहिँ हाम्रो सबटाइटल छैन, यसमा लिएर हिँडेका छैनौँ। अनि यता चाहिँ हाम्रो अनुपजी बसिरहनु भएको छ हो, तर यहाँ प्रयोग गरेका छैनौँ होइन। अनि यता युवराज सर हुनुहुन्छ, पुरै तयारी गर्दै हुनुहुन्छ। यता प्रेम सर हुनुहुन्छ। हाम्रो प्रेम सरले कसरी लाइट दिनुहुन्छ थाहा छैन, यस्तो स्थिति छ होइन। कस्तो कतिको
तर म भइन भने कसैको अभिनय पनि देखिँदैन।
कस्तो च्यालेन्ज कति कस्तो भइरहेको छ कि अहिले केही पनि छैन नि त यहाँ लाइट बारहरू यताउता।
Learning, even the challenge gives me to learn so many things. I take all the challenge like that as a learning.
है
Yes
त्यतै हुन्छ नि त। हो, त्यतै हुन्छ नि त।
ma'am, यो ब्लग कुन च्यानलमा आउँछ म्याम?
त्यही भएर नि हामी चाहिँ डाइरेक्ट उतै हेर्छौँ अनि उतै हेरेपछि
यो पवित्र खड्का युट्युब च्यानलमा आउँछ छिट्टै।
कहिले कहिले हेर्न पाइन्छ म्याम? म त हेर्नु न कति खुसी छु क्या, एकदम एक्साइटेड क्या यो ब्लग हेर्नको लागि क्या म्याम।
कति खुसी छौ
युट्युब च्यानलको नाम के अरे म्याम?
पवित्र खड्का,
म्याम अलिक छिटो गर्नु न, म यसो साथीभाइले चाहिँ देखाउँछु क्या।
पवित्र खड्का।
म के भन्छु भने नि, काठमाडौँबाट चाहिँ एकजना कलाकार आउनुभएको थियो, उहाँले चाहिँ मेरो यसरी इन्टरभ्यू लिनुभएको थियो क्या भनेर भन्छु क्या।
अनि हाम्रो अनुप चाहिँ के भइरहेछ
यस अलमोस्ट सेटअप भयो, प्रोजेक्टरको बाँकी छ।
नाम त थाहा भएन नि उहाँको।
अनि अहिले चाहिँ अब चेक गरेर फेरि प्याकअप गर्ने, भोलि बिहान आउने, भोलि बिहान फेरि रिसेटअप गरेर बेलुका ढ्याङ दिने हो।
दिने हो।
दादा यो म्याकबुक कहाँ अरे युज गर्ने? म्याकबुक लिने?
ओके सङ्गीता के भइरहेछ?
खोइ के भइरहेछ यता पनि यता पनि यता पनि यता पनि जता जता भ्याइरहेछ उतै उतै गइरहेछ।
ओके अब जस यसरी तयारी हुँदैछ है हाम्रो होइन नाटक। ब्ल्याक बक्समा होइन रेड बक्समा हामी भोलि नाटक गर्न लाग्दैछौँ यहाँ। गुड मर्निङ दमौली बजार। आज साँझ 5 बजे हाम्रो नाटक छ लस्ट एन्ड फाउन्ड सभा हलमा। अहिले चाहिँ हामी बिहान दमौली बजारलाई एक्सप्लोर गर्दैछौँ।
त्यो चाहिँ खाजा खाना
बाटो बन्दैछ।
हिजो हामीले बनाउँदा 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 यतिसम्मको सेट चाहिँ बनाउन सक्यौँ होइन। अब आज हाम्रो नाटक छ, अहिलेसम्म पनि सेट रेडी भइसकेको छैन, किनभने यहाँ स्थिति एकदमै गाह्रो नै छ क्या। सेट कसरी राख्ने, लाइट कहाँबाट दिने, सबैजनाको 12 बजिरहेको छ, तर तयार चाहिँ हुन्छ भन्ने।
नवीनजी बसेर तल हेर्नु त।
अब जहाँ हाने पनि हुन्छ, केही फरक पर्दैन। किन माथि लाने?
सुमितजी माथि लिँदा माथिल्लोलाई सपोर्ट हुन्थ्यो कि भन्ने, किन तलको त अलि तलकोले बेस अलिक बलियो छ।
धेरै माथि पनि भयो हो, त्यो यसमा राख्नु।
सुमित
ए यो धेरै मैती पनि होइन नि त।
हजुर।
सेन्टरमा छिर्यो, भित्र छिर्यो, भित्र छिर्यो,
मेन अब मेरो लास्ट
अब त्यहाँ छेउमा गयो रविन्द्र, छेउमा जाऊ।
बाहिर
अब उठाएर अलि अगाडि सार्यो है त, छेउको है, छेउको तलको भाग बेस बेस अगाडि सार्यो, भित्र बिचको सेन्टरको बेस उठाऊ। नाइस नाइस, अलिकति उठाऊ, सेन्टर अगाडि ल्याऊ रविनजी, बेस
बेस ठिक ठाउँमा छ।
ढुङ्गो ढुङ्गो अलिकति चाहिन्छ। ल रुक्नु है गोविन्द, यता ल्याऊ।
हुन्छ हुन्छ भाइ।
बिचको छोरै अगाडि आइदियो त। हो।
ब्ल्याक बक्सै लगाएर राति देखाएर स्टेजमा
पुरै सेटै बनाए जस्तो पनि हो त
पुरै बनाएको जस्तो।
है, होइन शिल्पीको बनाए जस्तो के।
ल जाउँ, जस्ताको तस्तै छोडेर खाना खाउँ, किनभने जति चाँडो खाना खायो उति रेस्ट।
भोक लाउँ, भोक लाउँ।
हेलो एभ्रिवान, अहिले चाहिँ हामी शिल्पी नाट्य यात्रामा छौँ। नाटकको नाम हो लस्ट एन्ड फाउन्ड। हामीले भरतपुरमा अस्ति गऱ्यौँ अनि आज दमौली सभा हलमा पनि हाम्रो नाटक सकिसकेको छ। अब चाहिँ हामी जाँदैछौँ पोखरा, भेट्नुपर्छ र नाटक हेर्नको लागि हामी तपाईँहरूलाई कुरेर बसिरहेको हुन्छ।